56 58 को या व्यवस्था बारेमा चर्चा भयो। हामी नयाँ पार्लियामेन्ट आइसकेपछि सभामुखजी नयाँ हुनुहुन्छ, सामान्य कैयौँ कुरा फेरि हामी सिकाइबाट नै जान्दै जाने कुरा हो। यसरी हेर्दा हामी कैयौँ कुरा चाहिँ शङ्काको लाभ दिने कुरा, कैयौँ कुरा सहयोग गर्ने कुरा छँदैछ। यसमा चाहिँ हाम्रो सम्मान पनि छ, सहयोग पनि रहिआएको छ। प्रतिपक्ष बेन्चले पनि सम्मानजीलाई सहयोग गरिराखेकै छ। मैले भन्न खोजेको कुरो के भने यो नियम 56 नयाँ व्यवस्था हो, गत प्रतिनिधि सभाबाट मात्रै हामीले राखेको हो। 64मा पनि थिएन, 70मा पनि थिएन, 74मा पनि थिएन। किन राख्यौँ भन्दा सदनलाई जीवन्त बनाउने, मन्त्रीहरूसँग अन्तर्क्रिया त भइरहेको थियो, प्रधानमन्त्री स्वयं उभिएर किन सभाको मुख्य नेता भनेको त प्रधानमन्त्री हो जसले बहुमत होल्ड गरेको छ, के काम गरिराख्नु भएको छ भन्ने कुराहरू प्रत्यक्ष रूपले संवाद गर्दा सदन जीवन्त पनि हुन्छ, लोकतान्त्रिक पनि हुन्छ, भाइब्रेन्ट हुन्छ र यसले चाहिँ जनताप्रतिको उत्तरदायित्व अहिले हरेक जनतातिर त उत्तरदायी हुन सकिँदैन, तर चाहिँ जनप्रतिनिधिहरूले उठाएका प्रश्नहरूलाई रेस्पोन्स गर्ने र आफ्नो यथार्थ बताउने माध्यमको रूपमा हामीले यसलाई इन्डोर्स गरेको हो गत संसदबाट। त्यसो गर्दा यसलाई चाहिँ हामीले व्यवस्था गरिसकेपछि लगातार जसो हरेक महिनाको पहिलो हप्ता प्रश्न उत्तर हुँदै आएको, पछि आउनुहुने एकजना प्रधानमन्त्रीले पनि झन्डै झन्डै यस्तै गरेर इग्नोर गर्नु, बल्ल बल्ल फकाएर ल्याएर केही संवाद गरिएको थियो। सभामुख महोदय, यहाँलाई पनि थाहा छ त्यो पार्लियामेन्ट। त्यसो हुँदा यसले चाहिँ बढीभन्दा बढी यसलाई चाहिँ संसदलाई जीवन्त बनाउने, जनउत्तरदायी बनाउने माध्यम हो। त्यस अर्थमा सम्माननीय सभामुख महोदयले यसलाई चाहिँ प्रोपरली यसलाई कार्यान्वयन गर्न मेरो अनुरोध छ एकातिर। अर्कोतिर फेरि यो पनि हो, सभामुख के अरे प्रधानमन्त्रीजी म संसदसँग अन्तर्क्रिया गर्दैन भन्दा चाहिँ उहाँले चाहिँ यो नियमावलीमा नराखेर, नयाँ नियमावलीमा नराखेर जान सक्नुहुन्छ, विगतका अभ्यास पनि त्यो छन्। त्यतातिर फर्कन खोज्नु भयो जस्तो लाग्दैन प्रधानमन्त्रीज्यू या सत्तारूढ दल। त्यसो गर्दा यसलाई इगोको विषय, प्रतिपक्षको इगो, सत्तापक्षको इगो, म प्रश्नै लिँदैन भन्ने खालको इगो भन्दा पनि हामीले यो नियमावली लागू गरियोस् भन्दा चाहिँ प्रधानमन्त्री आज आउनुभयो, आइसकेपछि प्रपर विगतका अभ्यास पनि छ, नियमावलीको नियम 58मा पनि छ कि 3 दिन अगावै प्रश्न लिएर कसले त्यो एकसाथै व्यवस्थित हुन्थ्यो। त्यो भएपछि लिखित रूपले लिने, लिखित रूपले नै प्रधानमन्त्री पनि तयार भएर आउँदा चाहिँ डिटेल जनतालाई हामी एउटा चाहिँ बताउन सक्ने माध्यम पनि हो नि त यो त प्रधानमन्त्रीको सरकारको लागि। त्यस अर्थमा यसपटक सुरु भयो, खुसी मान्नुपर्ने कुरा जस्तो भयो यो आउनु।